मेरो नाम चन्द्रकला वन।
चन्द्रकला। अनि शिशु अथवा शिशु मावितिर राईगाउँतिर नपढाउनु भएर उँभो असिल खर्क किन पठाउनु भयो? बाल्जी खोला र यो तामे खोलामा पुल लगाउनु पर्छ। जब बाली लगायो लगायो लास्टमा बाँदरले खाइदिने, बाँदर आतङ्क होइन त?
बाँदरले खाइदियो।
असिलो खर्क नै जानुको कारण चाहिँ के होला, के बुझिन्छ?
होइन खोइ अब।
त्यहाँपछि सबै
डाँडा।
चाहिँ उँभो असिलो खर्क पढ्यो होला नि होइन?
हजुर,
अनि शिशु अथवा शिशु मावितिर राईगाउँतिर नपढाउनु भएर उँभो असिलो खर्क किन पठाउनु भयो?
त्यो चाहिँ अब हामीलाई खोलाको डरले हो।
खोलाको डरले?
भएको कुरा पनि गर्नु कि पुल लगाइदिनु पर्यो र हामी पढाउँथ्यौँ, पुल नलाइदिएपछि के गर्नु त हामीले, लु भन्नु त।
हजुर, त्यहाँनिर पुल लगाइदियो भने तपाईँहरू उता पढाउनुहुन्छ
अनि अब 11मा छ छोरो, 11 त्यता छैन नि त।
हो? होइन होइन, त्यहाँनिर 11 12 त अब आउला पछि होइन, के भन्छ
हजुर हजुर, अब नाति नतिना पुल लगाइदिनु भयो भने र यहाँ गुरुङ खोलामा पनि पुल लगाइदिनु भयो भने जानेलाई पढाउँछौँ। अब बालाका केटाकेटी अब खोलाले लान्छ भनेर डरले तारेको उको लगेको पोहोर परार थाहा छ छैन तपाईँहरूलाई?
लगेको पनि हो, तपाईँलाई पनि थाहा होला, लगेको पनि दुई भाइ केटा लगेने पनि।
दुईवटा केटाहरू लगेको थाहा छ छैन त?
को
को कोहरू कुमारीको भाइ बहिनी त काका एउटा अनि एउटाको मुखिया साइलाको छोरो लग्यो नि त
अनि
अलि भाल्लाङ्गा खोल्ने लुक्का तिनजनालाई
खोलाले। त्यही भएकोले गर्दाखेरि हामी त्यता चाहिँ पढाउनु अलिकति डर लागेरै नपढाएको हामीले, डर खोलाकै डरले।
ए डर लागेर, खोलाको डरले गर्दाखेरि के उता पढाइ नराम्रो हुन्छ, यता असिल खर्कको राम्रो हुन्छ?
होइन, तपाईँहरूको गाउँ उतै राम्रो नि पढाइ त, थोरै विद्यार्थी उतै छन्।
होइन होइन कि मैले यहाँ आएर मैले सोधेको भएकोले चाहिँ तपाईँले त्यसो भन्नुभएको हो कि साँच्चै हो?
हजुर, हामी खोलाकै डरले।
अलिक त पढाइ त डाँडाको राम्रो छ नि जहाँको भन्दा पनि, जे जे भने पनि
हो। अनि तपाईँ अलिकति मनमा लुगाएर बोल्नु भयो नि तपाईँको, मैले यो यहाँभित्र
डाँडाको जस्तो पढाइ त एउटा दिक्तेलको छ, एउटा उको छ, डाँडाको जस्तो राखेको छैन नि।
अब सुन्नु दिदी, अब सुन्नु, त्यही त हो, त्यही मैले सोध्नु खोजेको।
भएको कुरा पनि गर्नुपर्छ, छ्याङ्गा बोल्नुपर्छ।
अब त्यहाँनिर त पढाइ राम्रो हुन्छ, अब त्यहाँको पढाइ राम्रो हुन्छ, त्यहाँनिर पुल पनि भयो भने यताका बच्चाहरूलाई उता पठाउनुहुन्छ नि?
अब बनगाउँको स्कुलको पढाइ राम्रो छैन, पठाउँछौँ हामी।
अब
मेरो नाम चन्द्रकला वन।
चन्द्रकला वन
केटाकेटीहरूलाई खोलाले गर्दा पनि हो यो उँभोको मान्छेहरू उँधो नआएको चाहिँ।
हो।
अलि उँधोको मान्छेहरू त अब यहीँ तलै पढ्नुहुन्छ खोलाको कारणले गर्दाखेरि।
ए
खोलाभन्दा उताको चाहिँ माथि ऐँसेल खर्कै जानुहुन्छ।
यो खोलाको बाढीले गर्दाखेरि बच्चालाई असर पर्छ, अब बगाएर पनि लग्यो निकै पहिला होइन?
त्यही भएर चाहिँ पहिला पहिला चाहिँ धेरै यहाँ तलै पढ्नुहुन्थ्यो। अहिले चाहिँ अब बच्चाहरू खोलाभन्दा बाहिरको उताको चाहिँ खोला पारिपट्टिको चाहिँ ऐँसेल खर्कै जानुहुन्छ।
हजुर हजुर।
खोलाभन्दा यताको त यहाँ 5सम्म मात्रै छ नि त, त्यही भएर।
ए यहाँ 5 मात्रै छ, यहाँ पढिसके सिद्ध्याएपछि चाहिँ असिलो खर्क।
अनि माथि नै कि माथि जानुहुन्छ कि पारी राईगाउँ नै जानुहुन्छ।
ए बहिनीको घर वरिपरिको छिमेकीहरू जम्माजम्मी कतिजना अहिले असिल खर्कतिर जाँदैछन्?
छिमेकी त यहाँ मासतिर मेरो घरदेखि छेउको 3जना माथि ऐँसेल खर्क जानुहुन्छ। अरू अनि यहाँको बहिनी एक दुईजना कलेज जानुहुन्छ। अरू त खासै बच्चाहरू त अहिले यहाँ हुनुहुन्न।
ए जस भएकोहरू पनि सानोहरू 6-7 मा पढ्नेहरू पनि उभै, 11 12 पढ्ने नि उभै।
उँभै जानुहुन्छ। 11 12 पढ्ने उँभै, 6देखि उँभोको उँभै, अनि त्यही अब 5 क्लास पढ्ने अलिअलि सानो सानो चाहिँ यहाँ तल जानुहुन्छ।
ए 5 क्लाससम्म पढ्ने चाहिँ यहाँ, अब यहाँ पनि 7सम्म बन्छ होला छिटै, 7सम्म यहाँ पढ्छन्, 107 कि 8सम्म
अहिले त खास त विद्यार्थीहरू नै त्यति हुनुहुन्न अहिले त।
छैन। अब गाउँमा के भन्छ, बसाइसराई सरेर मान्छेहरू के के गरेर अब यहाँ आधी नै मान्छे छैन रहेछ, प्रत्येक घरमा गयो मान्छे नै भेट्दैन। अनि त्यो त्यहाँको मान्छे कहाँ जानुभयो भनेर सोध्यो, छोडेको, सबै छोडेको भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि सबै बसाइसराई सरेर गइसक्नु भएछ, विद्यार्थी सङ्ख्या नि कमी भयो। अनि खास चाहिँ यो हाम्रो राईगाउँको स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या किन कमी भयो होइन, 127जना मात्रै देखिरहेको थिएँ डाटामा होइन। अब स्कुल आउने पनि 50-60जना मात्रै रहेछ, धेरै नआउँदो रहेछ, त्यही भएर चाहिँ अनि के भएछ भनेर सोध्दै आएको। ल ठिकै छ, अब यताको यो खोलामा पुल बनाइयो भने चाहिँ यताका विद्यार्थी उता पठाउन सकिन्छ नि।
अब यस्तो पनि हो, अब यो अलि माथि माथिको विद्यार्थीलाई त ऐँसेल खर्कै नजिक पर्छ। अब यो उँधो उँधोको त पारी नै त जानुहुन्छ होला राईगाउँ।
अब त्यहाँ पुल बन्यो भने त यताको विद्यार्थी
यता त जम्मा जम्मी लगभग 10जना जति हुनुहुन्छ होला उँभो जाने त।
10जनाले पनि फरक पार्छ नि। अब त्यहाँनिर अहिले 9मा पढ्ने नै 12जना, 10मा पढ्ने नै 12जना रहेछ होइन।
9मा पढ्ने 13 कि 14 जना छन्। त्यो 10 जना उतै गइदियो भने त 20 जना हुन्छ।
अब के थाहा त, त्यो त अब विद्यार्थीको विचार हो भन्न, विद्यार्थीहरूले चाहिँ हामीले पनि भन्दा चाहिँ
होइन होइन, मैले होइन, त्यो त ठिक हो, त्यो त ठिक हो। मैले बुझेँ कि यहाँनिर पुल बन्यो भने चाहिँ यताको विद्यार्थी उता पठाउन सकिन्छ।
भन्नुहुन्न। मैले पनि धेरैजनालाई चाहिँ पारी जानु नि, अब बाटो पनि रोडे रोड तेर्सो छ भन्दाखेरि माथि अलिक पढाइ पनि राम्रो छ, बरु स्कुल जान आउन माथि बजारको छेउ उँभै ठिक हुन्छ भन्छन् सबैले होइन। पहिलादेखि नै हामी पनि अब माथि नै गएको, मेरो पनि घर यहीँ माथितिर हो, तर म पनि पहिलादेखि नै माथि नै गएको नि त।
ए
त्यो भएकोले गर्दाखेरि चाहिँ अब
ए ए ल हुन्छ, हस् बहिनी, धन्यवाद। तपाईँ चाहिँ यत्रो भारी बोकेर आउनुभएको थियो, तपाईँलाई मैले दुःख दिएँ होइन, त्यसको लागि माफी पनि चाहन्छु र आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् बहिनी, हुन्छ।
हस्, धन्यवाद।
भौतिक संरचना
पनि ठिकै हो।
नराम्रो छैन। जस्तो अब
के भएर त्यति विद्यार्थी सङ्ख्या कमी भयो त? टिचरहरू पनि हुनुहुन्छ, अब दरबन्दी पनि ठिकै छ भनौँ,
पढाइकै समस्या चाहिँ त्यही त मैले भन्न खोजेँ, पढाइकै समस्या चाहिँ नहुनुपर्ने हो। दरबन्दी फुल दरबन्दी छ, दरबन्दीमा टिचरहरू पनि भइरहेका छन्, तर अब स्थायी शिक्षकहरू नभएर भइहाले पनि सरुवा जाने, अब त्यो शिक्षक नियुक्ति बढी भएको र अलिकति जनसमुदायको चासो पनि कम भएको हो कि भन्ने कुरा अनि अलिकति कम भएको हो भन्ने बुझ्न सकिन्छ।
शिक्षकहरूको उपस्थिति पनि जे होस् यहाँ भइरहेका शिक्षकहरूको पनि अलिकति जे होस् जुन किसिमले पेसाप्रति चाहिँ उहाँहरू अलिकति लगनशीलता नभएको
अलिकति लगनशीलता हुनुपर्थ्यो, नभएको देखिन्छ त्यो चाहिँ हो। अब त्योभन्दा अरू त भन्न सक्ने स्थिति हुँदैन, किनभने अब दरबन्दी भएको दरबन्दी छँदैछ, अरू दरबन्दी थप्नुपर्ने छैन। गाउँपालिकाले दिने कुरा दिइसकेको छ अथवा पहिल्यै सङ्घीय सरकारले दिने कुराहरू दिइसकेकै छ।
हो।
अब भौतिक पूर्वाधार पनि पुगेको छ, अब अभिभावकहरूले पनि चासो गरेका छन् भनेपछि अलिकति केही प्रविधिले पनि विद्यार्थीहरूलाई चाहिँ असहज सिर्जना गराएको हुनसक्छ। त्यो एउटा मेरो आफ्नो विश्लेषण हो यो चाहिँ, होइन।
यहाँ चाहिँ अब पहिलादेखि नै उँभै जाने सिस्टम चलिराखेको रहेछ।
हजुर,
अब दाजु दिदीहरू माथि नै पढिरहने भएको कारणले चाहिँ अब मसिनालाई पनि उँभै लाने, अब उनीहरूले नै सुरक्षित गरेर लिएर पनि आउने।
दाजु दिदी जता गयो त्यतै।
अब जाँदाखेरि अब उँभै सबै कुराको सेन्टर क्या, अब पसलहरू भयो, मिलहरू भयो, अनि जाँदा विद्यार्थीले नै बोकेर जाने ल्याउने, सामानहरू किन्ने, घरको सबै कुरा चाहिँ सुविधा चाहिँ सबै माथि नै भयो।
हजुर हजुर, घरको आदि काम पनि हुने।
अनि त्यस कारणले पनि सबै उँभै जाने चाहिँ गरिरहेको छ।
ए ए त्यसैले उँभो जाने जाने गइराख्नु।
हजुर हजुर, अलिक नजिक पनि अब उँभो गइरहने भन्दा हिँडिराख्ने बाटो भएर होला उनीहरूलाई अब त्यो नजिक पनि त्यस्तै लाग्दो रहेछ, नजिकै पनि भन्छन्।
हजुर, कतिजना हुनुहुन्छ?
मेरो दुई भाइ छोरा, दुईवटा छोरी।
स्कुल पढ्ने हुनुहुन्छ कि नपढ्ने?
दुईजना पढ्दैछन्, दुईजनाले छोडेको।
कहाँ कहाँ पढ्दैछन्?
माथि असेलघरका।
असुलो घरका कति कति कक्षामा?
कान्छी 12मा, कान्छा 10मा।
10मा।
हजुर।
अनि यता राईगाउँतिर किन पढाउनु भएन?
खोइ पहिलादेखि नै यहाँ बनगाउँ पढाएर उँभो पढाइयो, थाहा नै भएन नि, त्यता त नै भएन।
हजुर, राईगाउँतिर शिशु मावितिर पढाउने मन भएन?
खोइ मन भएन कि नानीहरूले मानेनन् कि के भयो।
ए के कारणले चाहिँ पढाइएन त उता? कारण के होला नि?
खोइ कारण भन्दा पनि यस्तो अब उता भनेको खोला, दुईवटा खोला, पुलहरू छैन। अनि पहिला अब सानो सानो मसिनो हुँदाखेरि उँभै सजिलो भयो।
यहाँबाट जानको लागि त असुलखोर जानुभन्दा राईगाउँ जान नजिक हो नि होइन?
नजिक त राईगाउँ हो, नजिक हो।
ए त्यो खोलाले पनि अलि अप्ठ्यारो बनायो।
हजुर, त्यो दुईवटा खोला अनि पुलहरू पनि छैन। अब पहिला अब दाजु दिदी पढाउँदाखेरि उता लगिदिने अलि ठुलो मान्छे भरलाग्दो भएन, यो उँभो भएदेखि यता सबै जान जाने भए, खोला पनि छैन भन्ने भयो।
ए त्यही भएर घरमा मान्छे भेट्न नै गाह्रो छ होइन। अब बर्खाको टाइम पनि हो, खेतीको सिजन पनि हो होइन। त्यही पनि यो गाउँमा चाहिँ महेश्वरीको भनौँ न प्राय प्रत्येक ठाउँमा चाहिँ जहिले पनि खेती गरिराख्नुपर्ने क्या, कुनै दिन पनि फुर्सद नहुने खालको ठाउँ छ होइन। त्यसले गर्दाखेरि नि भेटिँदैन। यहाँको भौगोलिक बनावट अनि यो भूगोलले दिएको जुन किसिमको पर्यावरण छ, वातावरण छ, यो यसले गर्दाखेरि पनि अब यो शिशु माविमा यताका विद्यार्थीहरू पढ्न जाँदैनन् के होइन? किन जाँदैनन् होला भन्नु त? तपाईँको विचारमा के लाग्छ तपाईँहरूलाई?
यताको चाहिँ अब त्यो खोलाको डर भएकोले पनि धेरै जस्तो यहाँ ऐसेल घरकै जनाउँछ है।
खोलाको डर भएकोले गर्दाखेरि।
पुल छैन यहाँ बर्खामा।
अब बर्खामा चाहिँ अब खोलाहरू धेरै आउनुहुन्छ ढलहरू, त्यो भएर।
अरू के छ?
अरू त अब जस यो उँधो उँधोको त उतै जानुहुन्छ,
यो हाम्रो
यता
यतापट्टिको चाहिँ धेरै जस्तो ऐसेल घरको नै अलिक नजिक पर्दो रहेछ, त्यो भएर।
यतातिर यता 9 नम्बर पर्छ, यो त 8 नम्बरतिरको चाहिँ उता पारी नै जान्छ।
साबिक 9 पर्छ यो होइन?
हजुर, पहिला
साबिकको 9 पर्छ, अहिले त 5 हो। तर पनि यताका विद्यार्थीहरू चाहिँ यहाँबाट चाहिँ असुले खर्क बढी जान्छन्
हजुर
हजुर हजुर,
होइन त, त्रिभुवन मावितिर।
उहीँ नै
भाइले कहाँ पढ्नुभयो?
मैले पनि ऐसेल घरकै हो।
असुले पढ्नुभयो।
यहाँ पढेर उहाँ गएको।
यहाँ 5सम्म पढ्यो, 5 पछि अरू बाँकी रहेको चाहिँ माथि नै गइयो।
हजुर, माथि
अब हामीहरूले सल्लाह गरेर यहाँको विद्यार्थीलाई हामीहरूले उता शिशु माविमा चाहिँ पठाउन सकिने अवस्था छ कि छैन?
राईगाउँ उता
हजुर।
राखेको लागि यता अब 8 नम्बर जतिको हुँदै नै जान्छन्।
सकिन्छ नि,
अब यतातिरको धेरै जति मसिना मसिना कुनै कुनै मात्रै छन्, अब धेरै जति
उँभै जान्छन्, उँभै जान्छन्।
उँभै नै जान्छन्।
खोलाको पनि भयो।
ए
धेरै जस्तो अब ऐसेल घरका नै अलिक सजिलो पर्दो रहेछ।
होइन कि असिल खर्कमा राम्रो पढाइ हुन्छ भनेर हो?
होइन,
हजुर, त्यो पनि अब पढाइ पनि राम्रो पर्छ।
यहाँ राईगाउँमा भन्दा असिल खर्कमा राम्रो पढाइ हुन्छ।
अब हामी चाहिँ अब ऐसेल घरकै पढ्यो पहिलेदेखि हो, पढाइ त राम्रै हो, तर अब नजिक चाहिँ यताबाट अलिक नजिक पर्दो रहेछ, अलिक सजिलो
राईगाउँ र असिल खर्क त उत्तिकै हो, पढाइमा त उत्तिकै हो।
यताबाट चाहिँ असिल खर्क नजिक
नजिक पर्ने।
नजिक हो।
हो दिदी? पक्का हो?
हजुर, त्यही हो, पक्कै
पक्कै हो।
अब
भाइले कतिसम्म पढ्यो?
मैले त्यही एसएलसी पास हो।
एसएलसी पास गर्यो, त्यहाँदेखि के विदेश विदेश गइयो?
म सोलुतिर बस्छु, टेलर कामहरू गर्छु।
ए हो, सोलीतिर काम गरिन्छ, आफ्नै पेसा व्यवसाय।
हजुर हजुर हजुर, आफ्नो पेसामा।
यी बनगाउँ नै पढेको पहिला, चारजना छोराछोरी हो यी पढेका।
हजुर। कतिजना छोराछोरी हुन्?
हामी चारजना हो, म माइला हो, जेठो विदेशतिर हुनुहुन्थ्यो, साउदीतिर हुनुहुन्थ्यो।
भाइ कुन भाइ? माइला। जेठो कहाँ हुनुहुन्छ? कुन ठाउँमा? साउदीतिर।
हजुर,
दाइलाई के भन्न चाहनुहुन्छ? दसैँको बेला आयो, केही शुभकामना केही दिनु होला? भनौँ के कुरा भनौँ। छोरालाई के भन्न चाहनुहुन्छ दिदी?
के भन्छु म अब, दसैँ आयो अब के भन्नु, अब सन्चो सुबिस्ता रहून्, पछि अब समय सालमा आउँछन्, त्यस्तै मनाउला, त्यस्तै।
दसैँ आयो होइन, छोरो विदेशमा छ, के भन्न चाहनुहुन्छ? चाडबाडसँगै मनाउला। बिहे भएको छ कि छैन?
बिहा भएको छैन।
बिहे भएको छैन होइन।
हजुर।
पैसा राम्ररी कमाउनु, राम्ररी बचाउनु, सबै पैसा हामीलाई मात्रै नपठाउनु, आफूले पनि राख्नु होइन।
नपठाउनु, त्यस्तै हो।
के कमाएको पैसा सबै पठाउनु घरमा, आफूले पनि राख्नु होइन?
होइन, नपठाउने, आफूले राख्नु पर्यो।
हो बुवा?
राख्नु पऱ्यो, उनीहरूलाई आवश्यक परेको खर्च गर्नु पऱ्यो, त्यहाँबाट रहेको घर खर्च पठाउनु पऱ्यो त्यस्तो।
हो हो। के कसो?
अनि ठिकै हो।
ठिकै हो।
हजुर, एकदम
फेरि मैले पो बढी बाटो भएर भने कि के हो?
होइन होइन, ठिकै छ।
होइन, ठिकै हो, हजुर, ठिकै हो।
होइन नि होइन? ए ल ठिक छ।
सानो हुन्जेलै स्कुल पढेँ, यही बनगाउँ पढेँ, अनि डाँडा पढेका यी चारजनाले।
अँ ए ए ए आमै नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबा। लु सन्चै छु।
यो कुन ठाउँ भन्छ? यो पनि के अरे बनगाउँमा रिब्दुङ हो यो पनि?
बनगाउँ यो।
ए तपाईँको नाम के आमै?
मेरो नाम चित्रमा वन।
चित्रमा वन।
सन्यासी भने नि भयो, वन भने वन भने नि भयो।
सन्यासी भन्ने नि वन भन्ने नि भयो, वन नै सन्यासी, सन्यासी नै वन।
यहाँ बस, यहाँ बस।
अनि एकछिन बस्नु न, केही कुरा गरौँ एक मिनट।
बस्नु।
खटियामा बस्नु त आमै। नानु तिम्रो नाम के हो? राम्री हो? नानुको नाम राम्री हो? ए ल बस्नु न आमै तपाईँ।
यसको दिदी गएको थिएँ
कुन स्कुल पढ्ने?
यहाँ।
यहाँ हिरा प्रावि बनगाउँमै? कति वर्षको?
भयो 8 वर्षको।
ए अनि तपाईँका अरू छोराहरू छोरीहरू स्कुल पढ्दा कहाँ पढे? 9-10हरू पढ्दाखेरि
माथि ऐसेल घरको।
असिल खर्क। उहाँ पर राईगाउँतिर पढाउनु भएन किन? राईगाउँको शिशु माविमा
यहाँ 5 बजी निक्लेपछि माथि गइहाल्यो नि
हो। अनि शिशु मावि किन नपढाउनु भएको त?
राईगाउँ।
हजुर,
अब त्यति बेला थिएन, खोलाको डर, खोलाको डरले नि अब मान्छे 2जना बगायो नि उहिलेको जमानामा, तपाईँहरूलाई थाहा छैन होला।
खोलाको डरले? हजुर हजुर, थाहा छैन।
अनि उहिलेको जमानामा बगायो, अनि बगाएपछि ऊ डराए केटाकेटी।
हजुर हजुर,
अनि
त्यसैले गर्दाखेरि उता नपठाएको। त्यहाँनिर अब पुल बनाइयो, आउने जाने भयो भने त्यहाँनिर अब अरू बच्चाहरूलाई पठाउन सकिन्छ
अचेल चाहिँ होइन सकिन्छ नै।
होइन त?
अब एउटा नातिनी भर्खर 2मा गएको थिएँ यहाँको स्कुलमा, यो 3 वर्षको, अर्को 6 वर्षको भने नि भयो।
अँ अँ
अब मुसीदेखि 8 लाग्ने हो क्या,
ए ल ल। अनि के भन्छ, अरू वरिपरिका तल्लो घर माथिल्लो घरका स्कुलेहरू पनि सबै चाहिँ औँसीलखरै जान्छन्
सबै सोलिएर जान्छन्।
सबैजना। त्यहाँनिर पुल भयो भने त हुन्छ नि होइन?
पुल भयो भने त हुन्छ।
पुल भयो भने उतै राईगाउँ नै जान्छन्, नजिक पनि पर्ला नि त होइन?
हो त, डाँडाभन्दा उतै जान्छ नि पुल भयो भने।
ए तपाईँहरूको छोराहरूको नाम भन्नु त।
जेठा छोराको
बुद्धि बहादुर उ त्यहाँ छ, उ त्यहाँ सब्जी गोड्दैछ।
हजुर, अनि अर्को
माइलाको केसाप, अर्को कान्छाको बुधराज, काठमाडौँ।
माइला कहाँ छ अहिले, के गर्दैछ?
यसो भारी बोकेर बन्द गरेर खाँदो नि हो।
ए कान्छा,
कान्छा पनि त्यस्तै हो।
ए
अब यसो जिउ पाल्ने मेलो, जिउ पाल्ने मेलो नै यसो यसो ज्यामी क्याम गर्छन्, खान्छन्।
ए जेस काम गर्दैछन्। ए
दुईजना, एकजना यहीँ दुःख खेपेर बसिरहेको जेठा चाहिँ जेठी बुहारी काठमाडौँ गएको छ उपचारमा।
हुन्छ, ए हस् हजुर आमा, हुन्छ हुन्छ आमा।
अब उचित शिक्षा दीक्षा भएन, अलिक सहर बजारमा गएर अब नानीहरूलाई राम्रो शिक्षा दिन्छौँ भन्ने बहानामा पनि लागेका छन्, छोडेका छन् घर। त्यसभन्दा पनि अर्को कुरा चाहिँ यो जङ्गली जनावर, यो बाँदरको आक्रमणको कारणले गर्दाखेरि र यही खेतीपाती कन्याएर बस्दाखेरि यो बाँदरले
बाँदरको नियन्त्रण गर्न सकिँदैन र योजना केही पनि छैन, वडाको पालिकाको योजना केही पनि छैन र
होइन, यो छैन सामर्थ्य, यसमा सामर्थ्य छैन। यो चाहिँ नेपाल सरकारको पनि केन्द्रीय सरकारले, सङ्घीय सरकारले त यो पटक पटक कुरा पुग्दा गरिरहेको छैन। मेन यही जङ्गली जनावरको आतङ्कको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब बिहान बेलुका हात रोक्न सक्ने, हजुर, पलायन हुने मेन कारण त्यो पनि छ।
पलायन हुँदैछन्, यो ठाउँबाट पलायन हुँदैछन् होइन त? त्यो होइन त?
हजुर, यही हो।
गाउँै खाली देख्छु त।
गाउँै
गाउँ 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 त अब यहाँनिर आधी 50% पनि छैन मान्छेहरू, 40% मात्रै छ। के भएर बसाइ सराइ सर्दैछन् सबैजना मान्छेहरू? के भएर चाहिँ गाउँ छोडेर किन जाँदैछन्?
त्यही त, अब दुःख अब धेरै दुःख हुन्छ खेतीपाती गर्नु, गर गर ला ला खाने अर्कै निक्लिन्छ, त्यही भएर पनि मन मरेर पराए जस्तो मान्छे हिँड्छन्,
बाली लगायो लगायो लास्टमा बाँदरले खाइदिने, बाँदर आतङ्क होइन त?
बाँदरले खाइदिन्छ। हो, त्यो पनि हो।
अनि बाँदर आतङ्कलाई नियन्त्रण
र पनि अब मान्छे यस्तो पनि हुन्छ नि, अब जता आफूलाई सुविधा हुन्छ त्यतै पनि हिँड्छन् नि मान्छे। अब बसौँ भन्दाखेरि अब भनिन्छ नि गाउँघरमा बसौँ, गाउँमै विकास गर्नुपर्छ, गाउँमै मान्छे बस्नुपर्छ भनेर कुरा त गरिन्छ नि, तर अब आफआफ्नो हुन्छ नि त। अब पैसा धेरै कमाउनु सक्ने मान्छे, घर हुने मान्छे, सुख गर्ने मान्छेलाई रोक्नु सकिन्छ? सकिँदैन नि।
हजुर भनेपछि भन्नु
त्यो आफआफ्नो विचारमा भर पर्ने कुरा हो। यो सबै मान्छेले रोक्नु सकिन्छ चाहिँ भनिँदैन, होइन, भन्दिनँ म चाहिँ।
होइन, अब बुझ
तर साधारण त सम्झाइ बुझाइ त अब गाउँमा मान्छे बस्नुपर्छ, गाउँ नै राम्रो हुन्छ त भनिन्छ। तर अब निउ चाहिँ बाँदरको छ, अब सबै होला नि एक एकवटा कारण हो।
हो, तपाईँहरू त गाउँ छोड्नुहुन्न नि,
गाउँ अब छोडिँदैन हामी त बस्यो।
तपाईँहरू गाउँ छोड्नुहुन्न नि?
होइन, हाम्रो त्यस्तो छोड्ने छैन, सकेसम्म गएकाहरूलाई पनि फर्काउने अभियानमा छौँ हामी, अभियानमा छौँ, हामी फर्काएका छैनौँ हामी।
हो, गएकाहरूलाई फर्काउने अभियानमा हो यो कुरो अहिले गएकाहरूलाई पनि फर्काउने अभियान ल्याउनु पर्यो। तपाईँहरू जनप्रतिनिधि हुनुभएको छ, अब के भन्छ अर्को आउने 84मा पनि हुनुहोला, योभन्दा माथिल्लो पदमा जानु होला, अब माथिल्लो पदमा गएर जित्नु होला, तर राम्रो राम्रो काम गर्नु होला भन्न चाहन्छु। यति भन्दै अन्तिममा तपाईँको भन्नुपर्ने केही कुरा छुटेको छ जस्तो लाग्छ भने भन्नुहोस्।
अनि ठिक छ, अब तपाईँहरू जस्तो एकजना अब मिडियाकर्मीहरूले यहाँको समस्याहरूलाई अब अलिक समस्या समाधान हुने ठाउँमा लगेर यो चाहिँ नेपाल सरकारको सम्म पनि खबरदारीमा पुर्याउने काममा तपाईँहरू लाग्नुहोला। यहाँको समस्याहरूलाई कलेक्सन गरेर समाधानको बाटो खोज्ने कुरामा तपाईँहरूको अग्रणी भूमिका रहन्छ, म यति भन्छु।
को अध्यक्ष हुनुहुन्छ, निर्वाचित अध्यक्ष, उहाँलाई म स्वागत गर्न चाहन्छु। दाजु नमस्कार, शुभ नाम परिचय बताइदिनु होला।
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ टङ्कराम राई, ऐसुलर्का गाउँपालिका वडा नम्बर 5, महेश्वरी वडा अध्यक्ष। हजुर हजुर।
हजुर, यो हाम्रो महेश्वरी 5मा रहेको एउटा मावि स्कुल छ। त्यो मावि विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या एकदमै न्यून देखिन्छ। त्यो विद्यार्थीको सङ्ख्या न्यून देखिनुको कारणहरू के के होला अध्यक्षज्यू?
अब यसबारे चाहिँ अब हालसालै अब देखिएको कुरा के हो भने अब चाहिँ वन्य जङ्गली जनावर, बाँदर, गोरल, मृग, दुम्सी आदि लगायतको कारणले गाउँघरका जति पनि हाम्रा विस्थापित छरछिमेकहरू चाहिँ अब बसाइसराईको प्रमुख कारण त्यो होला जस्तो लाग्छ मलाई। र साथमा अब चाहिँ नि यहाँ अलिकति गाउँघरमा प्रवृत्ति चाहिँ बसाइसराई जाने, अलिकति विदेशतिर जाने, अरब जाने, अब तपाईँको चाहिँ नि अरू युरोप कन्ट्री जाने, वैदेशिक रोजगारको कारणले अलिक
वैदेशिक रोजगारको कारणले गर्दाखेरि पनि भयो र यो जङ्गली जनावरहरूको आतङ्कले, बाँदरहरूको आतङ्कले गर्दाखेरि पनि।
र अलिकति दुई चार पैसा सबैले कमाउने भयो। अब शिक्षा जस्तो कुरो सबै कुरोहरू सेवा सुविधा युक्त ठाउँमा नै लैजाउँ भन्ने हिसाब पनि होला दोस्रो कारण। त्यही हो। अब पहिलो त बसाइसराई अब यी आदि यावत कुराको कारणले, दोस्रो कुरो चाहिँ अब वैदेशिक
हजुर, यो विविध कारणहरू आए हाम्रो शिशु माविमा चाहिँ विद्यार्थीको सङ्ख्या घट्नुको लागि। र यो बनगाउँमा रिपोर्टिङ गर्दाखेरि प्रत्येक घर घरमा म पुग्दाखेरि के कुरा आयो भन्दाखेरि चाहिँ भौगोलिक बनावट जुन छ, भौगोलिक बनावटको कारणले गर्दाखेरि पनि शिशु माविमा चाहिँ बनगाउँबाट विद्यार्थीहरू नआउने र असुल खर्कतिर जाने कुराहरू थाहा पाइयो।
होइन। हो, त्यो पनि हो एउटा कुरो।
अब यसमा के प्रमुख कुरा के आयो, सबैको मान्यतामा सबैको कुरा के आयो भन्दाखेरि चाहिँ यो बाल्जी खोला र यो तामे खोलामा पुल लगाउनुपर्छ। जबसम्म पुल लगाउँदैन हाम्रो बालबच्चाहरू सुरक्षित हुँदैनन्, भल आउँछ, बाढी आउँछ, त्यसले गर्दाखेरि चाहिँ हामीहरूले विद्यार्थी नपठाएको भन्ने कुरा आयो। त्यसैले गर्दाखेरि हामीहरूले केही पहल गरेर यो ठाउँमा झोलुङ्गे पुल, मान्छे अब यातायातको साधन भन्दा पनि मान्छे नै हिँड्नको लागि झोलुङ्गे पुल निर्माण गर्न सकिने अवस्था के छ, हामीले अन्य माथिल्लो तहतिर माथिल्लो निकायतिर प्रयास गरिने बारेमा हाम्रो केही छ योजना?
यो बारे हाम्रो बारम्बार कुरा उठेको छ। यहाँ चाहिँ यो एउटा के अरे साना सिँचाइ भन्ने कार्यक्रम पनि यो विदेशी प्रोजेक्ट र जनताको चाहिँ 20% लागतमा बार बार कुरा उठेको छ। र हामी जनताहरू चाहिँ के भयौँ भने अलिकति के अरे सबै के अरे राजस्व भनौँ न सरकारको रकम मात्रै अलिकति अगाडि लगाउने, हामी आफू गर्न नसक्ने भन्ने खाले भएर यो रोकिएको, नत्र यो कुरो हाम्रो बारम्बार उठेको छ ताकि बनगाउँको बालबच्चाहरूलाई शिशुमा ल्याउनुपर्छ, त्यहाँ पढाउनुपर्छ भन्ने कन्सेप्ट नभएको होइन, बार बार कुरो उठेको छ। र यसको भविष्यमा यो पुलको लागि
यसको योजना हामीले अगाडि बढाइसकिएको छ कि यो कुरा मात्रै हाम्रो
होइन, यो कुरा हामी गाउँपालिका र साना सिँचाइसँग पटक पटक कुरा भइराखेको छ।
लिखित सम्झौताहरू केही छन्, लिखित कुराहरू?
लिखित हाम्रो उसले चाहिँ वडा मिटिङले गाउँपालिकालाई आफ्नो उस के अरे प्रस्तावहरू लगिसकेको छ र गाउँपालिकाबाट त्यो कुरो अगाडि बढ्ने नै छ, तर अलिकति टाइम लाग्छ। यिनीहरूको पनि साना सिँचाइको पनि यो विदेशी ऊ भएकोले अलिकति उनीहरूको पनि प्रक्रिया हुन्छ, प्रक्रियामा छिर्न पर्छ, अलिकति टाइम लाग्छ।
हजुर। अनि अर्को कुरा के पाइयो भन्दाखेरि चाहिँ त्रिभुवन माविमा असुल खर्कमा चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ, अब शिशु माविमा इङ्ग्लिस मिडियमबाट पढाइ हुँदैन, त्यसैले गर्दाखेरि विद्यार्थी जान्छन् उँभो भन्ने कुरा छ। यो शिशु माविलाई इङ्ग्लिस मिडियम बनाउने योजना के छ?
यो हामीले निरन्तर यो कुरो हरेक कुरो बैठकमा हरेक कुरामा चाहिँ गाउँघर छरछिमेक र बाहिर बस्ने साथीहरू मार्फत पनि नउठेको होइन। यो यसमा चाहिँ मैले पर्सनल तरिकाबाट पनि तपाईँसँग कुरा भनेको छु। यो हामीसँग यसलाई चाहिँ विज्ञ मान्छे चाहियो ताकि यसलाई सञ्चालन कसरी गर्ने, कसरी यसलाई उपयुक्त हुन्छ भन्ने मान्छे दुई चारजना विज्ञ साथीहरूसँग बसेर यसको चाहिँ काम अगाडि बढाउन उपयुक्त।
तपाईँको योजनामा छ त्यो, त्यसलाई इङ्ग्लिस मिडियम बनाउने योजनामा छ?
मेरो आफ्नो हाम्रो पार्टीको घोषणापत्रमा पनि लेखिएको थियो र हामीले कम्तीमा पनि इङ्ग्लिस मिडियम सुरु गर्नुपर्छ भन्ने हो।
अब त्यो घोषणापत्र र योजना मात्रै घोषणापत्र र योजना मात्रै सीमित हुन्छ कि कार्यान्वयनमा पनि जान्छ? यो अवश्य हुन्छ।
कार्यान्वयन अवश्य हुन्छ, गर्नुपर्छ। हामी सबैजना लागि परेर यसलाई गर्नुपर्छ, हुन्छ।
तपाईँकै कार्यकालमा सुरु हुन्छ, यो वर्षमा हुन्छ, यो शैक्षिक सत्रबाट सुरु गर्न सकिन्छ?
यो शैक्षिक सत्र नभए नि अर्को शैक्षिक सत्र जे होस् यो मेरो कार्यकालको अन्त्य अन्त्यमा पक्कै सुरु हुन्छ। तर तपाईँ हामी, म एक्लैले गर्ने होइन, तपाईँ हामी सबैजना लागि पर्नुपर्छ।
ठिकै छ। अनि अर्को पनि कुरा सुनिएको छ हाम्रो, यति बेला नै सोधिहालौँ, थुलुङ भाषाको जुन भाषा पढाइ भइरहेको छ स्थानीय भाषा अन्तर्गत, त्यो भाषाको किताब छपाईहरू जुन पाठ्यपुस्तक छपाई छ नि, पाठ्यपुस्तक छपाईमा समस्या आइरहेछ, यो चाहिँ व्यक्तिगत तौरले चलिरहेछ भन्ने कुराहरू छ, यसमा वडाले के ध्यान दिएछ?
त्यस्तो होइन, व्यक्तिगतले कसैले हुँदैन। यो बारेमा चाहिँ हामी आफू भाषागत र पाठ्यपुस्तक सञ्चालन गरेर दुई तिनवटा हाम्रो प्राविहरूमा अगाडि सुरु भइसकेको बुझेको छु अघिल्लो हाम्रो निवर्तमान अध्यक्षज्यूको पालामा। अहिले चाहिँ करिब करिब त्यो ठाउँहरूमा एक दुई ठाउँ पढाइ भइराखेको होला, जस्तै ज्योति मयुरहरूतिर पढाइ भइराखेको होला र हामी पनि त्यहाँ सुचारू गर्न सकिहालिन्छ।
ल ठिकै छ। स्थानीय भाषा पढाउने शिक्षकहरूलाई उहाँहरूलाई सम्मान स्वरूप केही पारिश्रमिकहरू केही दिने व्यवस्था गरिएको छ कि जो दरबन्दीमा आउनु भएको छ, जो जो जुन जुन तहमा काम गर्नुभएको छ उहाँलाई फ्रीमा पढाउनु भइरहेछ, उहाँहरूले
त्यो अहिलेसम्म हामीले के अरे उनीहरूको पर्सनल पारिश्रमिक दिन सकिएको छैन। अहिले भइराखेको शिक्षकहरूलाई नै त्यही समयबाट त्यही
सहयोगको लागि अपिल गरेर भनौँ न, सहयोग मागेको मात्रै उहाँले सहयोग मात्रै गर्नुभएको, भविष्यमा उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप, प्रोत्साहन भत्ता स्वरूप केही व्यवस्था गर्न सकिने,
त्यस्तो भन्ने त्यो अब अवश्य गर्नुपर्छ। तर त्यो ठाउँ ठाउँमा आफ्नो जनजातिको कुरा, आफ्नो वेशभूषाका कुराहरू आइराखेको छ, अवश्य गर्नुपर्छ, गरिन्छ।
उहाँहरूलाई भविष्यमा प्रोत्साहन गरिन्छ जे होस्। हुन्छ, हस्, धन्यवाद।
हवस् हवस्, धन्यवाद, हवस्, नमस्कार।
हुन्छ, हस्। पानी पऱ्यो, ओतिनु पऱ्यो, अब के गर्नु हो? गाह्रो छ जिन्दगीमा। आयो उता पानी देखा त झरी परेको। आइज।